नमस्ते, म चाहिँ एउटा लङ्भिउको श्रमिक हुँ। मैले जीवनमा प्रथमपल्ट यो भिडियो बनाएको, मैले भिडियो चाहिँ बनाएको थिइनँ, जीवनमा प्रथमपल्ट बनाएको। कारण मलाई आज किन भिडियो बनाउनु मन लाग्यो भन्दाखेरि चाहिँ आज हाम्रो लङ्भिउमा है यत्रो दिनसम्म है अनसन बस्यो र श्रमिक भवन दिन रात हामी श्रमिकहरू लङ्भिउको खाना, लङ्भिउ मात्र होइन अन्य है बगानकाहरू पनि उहाँहरूले सपोर्ट दिनुभएको थियो। यत्रो दिनसम्म हामीले यति डरलाग्दो है दुःख पायो र श्रमिक भवनमा जुन हाम्रो आशाको पोकोहरू लिएर हामी उहाँ जानुभएको थियो, त्यो दिन पनि हामीलाई निराशा गरेर है आँसुहरूले स्वागत गरेर हामी घर फर्क्यौँ। तर यत्रो दिनसम्म होइन कलकत्ता पनि उहाँहरूले हामीलाई कलकत्ता पनि पुऱ्याउनु भयो। अनि हामी कलकत्ता मात्र होइन, हाम्रो यहाँ जुन एचपियुका भाइहरू जसले हाम्रो लङ्भिउका जति पनि हाम्रो हक र अधिकार उहाँहरूले है खोजिदिनु आउँदा पनि उहाँहरूलाई पुलिससम्म पनि है पक्रेर उहाँहरूलाई जेलमा हाल्नुभयो। र विशेष गरी म यो हाम्रो दार्जिलिङको होइन जति पनि सबैलाई त होइन, अब सबै त छैन, अब यसमा एउटा के भनेको जस्तै है सबैलाई मुसेको त होइन मैले, जति पनि हाम्रो जो हाम्रो माथि आज है चुपचाप लागेर उहाँहरू है बोलिदिनु भएन। हामी आज लङ्भिउलाई मात्रै होइन यत्रो 87वटा चिया कमानहरूलाई नै यो सबै दुःखहरू झेलेको छ, परेको नै छ, आइलागेको छ, तर पनि उहाँहरू बोल्नु सकेको छैन। यत्रो तपाईँहरू बुद्धिजीवीहरू आज मौन भएर तपाईँहरू बसिदिनु भयो, त्यसमा तपाईँहरूलाई म एउटा गाली त होइन, तपाईँहरूलाई म है आन्तरिक हृदयबाट धन्यवाद नै दिन चाहन्छु। किनभने तपाईँहरू हामीभन्दा एउटा बुद्धिजीवी है उच्च स्तरका है मानिसहरू नै हुनुहुन्छ। तपाईँहरूलाई हामी गालीद्वारा चाहिँ तपाईँहरूलाई हामी कहिले कदाचित तपाईँहरूलाई हामी स्वागत गर्दैनौँ, किनभने हाम्रोमा त्यो क्षमता पनि छैन तपाईँहरूलाई गाली दिने, तपाईँहरू जस्तो है महान व्यक्तिहरूलाई। विशेष गरी हामीले त है एउटा आफ्नो लङ्भिउको एउटा पाउने जुन मौलिक अधिकार जो हाम्रो आफ्नो खुन र पसिनाको एउटा है कमाइ तपाईँहरूलाई मागेको थिएँ। हामीले कुनै नहुने असम्भव त्यो कुराहरू त हामीले मागेको थिएन तपाईँहरूलाई। हामीले जुनबाट है आकाश माथि आकाशबाट जुन र तारा हामीले तपाईँहरूलाई झार्नु भनेर भनेको त थिएन नि। हामीले जुन आफ्नो पसिनाको हक र अधिकार है तपाईँहरूलाई मागेको थिएँ, तर पनि तपाईँहरू आज यत्रो दिनसम्म है मौन बसिदिनु भयो, त्यसमा हामीलाई केही उयो छैन है, कोही बात छैन त्यसमा। तपाईँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरू एउटा है राजनीतिक त गर्नुहोस्, तर हाम्रो यो 250 रुपियाँ हाजिरा खाने श्रमिकहरूमाथि चाहिँ तपाईँहरू यस्तो राजनीति चाहिँ नखेल्नुहोस्। किनभने तपाईँहरू एउटा बुद्धिजीवी भएर चाहिँ तपाईँहरू होइन एउटा सक्षम एउटा मानिस भएर चाहिँ तपाईँहरूले चाहिँ त्यस्तै जग्गामा गएर चाहिँ तपाईँहरूले है त्यस्तै मान्छेसँग चाहिँ राजनीति खेल्नु चाहिँ तपाईँहरूले सुहाउँछ। किनभने हामी त एउटा साधारण त एउटा है पढालेखा पनि छैन, हामी यस्तो मान्छेहरूसँग चाहिँ तपाईँहरूले चाहिँ एउटा है राजनीति गर्नु चाहिँ तपाईँहरूलाई चाहिँ सुहाउँदैन भन्ने म तपाईँहरूलाई चाहिँ है यही भन्न चाहन्छु। र विशेष गरी जे जस्तो भए तापनि होइन मान्छेले अब कुनै सङ्घर्ष बिना त है अगाडि बढ्न सक्दैन। तपाईँहरू आज है जुन हामीसँग एउटा लड्दै हामीसँग एउटा है जुझ्दै तपाईँहरू जुन हामी सङ्घर्षको अगाडि जुन बढेको थियो, त्यो सङ्घर्षको अगाडि चाहिँ हाम्रै जित भयो भन्ने एउटा मलाई महसुस भयो र महसुस पनि भयो। र त्यसकारण कुनै है नेगेटिभ र पोजिटिभ बिना त कुनै बत्ती बल्न सक्दैन नि त होइन। त्यसरी नै हाम्रो जीवनमा कुनै सङ्घर्ष बिना चाहिँ हामी अगाडि बढ्नु सक्दैन रहेछौँ भन्ने चाहिँ त्यो एउटा हामीलाई एउटा लङ्भिउको श्रमिकलाई चाहिँ त्यो अनुभव चाहिँ भयो। र त्यसकारण म विशेष गरी है एउटा लम्बा चौडा गरेर म एउटा भिडियो बनाउने मेरो उयो त छैन, तर पनि म एउटा भन्न चाहन्छु कि है लङ्भिउको जुन हाम्रो जति पनि हाम्रो विपक्षी है दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आज हामीलाई है सपोर्ट दिनु भएन है। तर आज हामीले तपाईँहरूले सोच्नुहुन्छ लङ्भिउको दिदीबहिनीहरूले, लङ्भिउको दाजुभाइहरूले तपाईँहरूलाई नाना भाँतीको है अब निचा देखायो भन्ने तपाईँहरूले सोच्नुहुन्छ। त्यो तपाईँहरूको सोच गलत हो। किनभने आज हामीलाई कसैले पनि एक थप्पड है नहिर्काई त हामी आया पनि त भन्न सक्दैनौँ। किनभने हामीलाई कसैले हिर्कायो भने पो हामी त्यसलाई है निहुँ खोज्नु जान्छु, तर कसैलाई नहिर्काई चाहिँ हामी निहुँ खोज्नु जाँदैन नि त। त्यसरी तपाईँहरूले एउटा हाम्रो हक र अधिकार खोज्दाखेरि तपाईँहरूले बाधा दिनुभयो, त्यसमा त अब होइन अब हामीले तपाईँहरूले यस्तो भन्यो भनेर तपाईँहरूले एउटा मन दुखाउने काम पनि छैन। एउटा सकारात्मक सोच विचार राख्यो भने त अब त्यो चाहिँ राम्रै हो हैन। अब तपाईहरुको अब त्यो आफ्नो अहंकारले अब तपाईहरुले आफूले नै अब मै हो ठुलो भन्ने, अब म भन्दा ठुलो अरू संसारमा कोही छैन भन्ने अब त्यो सोचाइहरू तपाईहरुमा अब नकारात्मक सोचहरू आयो भने त त्यसलाई हामी अब तपाईहरुको सोचलाई त हामी हटाउन सक्दैनौँ। तर म यही भन्न चाहन्छु र जुन हाम्रो हिजो अस्ति घरिघरि त्यो कुरोलाई दोहोऱ्यायो भन्नुहुन्छ होला हैन। हिजो अस्ति जुन हाम्रो लङभ्यूका जुन हाम्रो भाइ छ हैन, उहाँ भाइले पनि लङभ्यूकै हो उहाँ हाम्रो भाइहरू, उहाँहरूले पनि भन्नुभयो कि घरसाङ्लीले बनसाङ्लीलाई खेद्यो भन्ने। अब जुन कुरो हैन उहाँहरू आज बाहिरको मान्छे आएर उहाँहरूले आफ्नो लङभ्यूको दुःख यत्रो दिनसम्म हैन लङभ्यूको मान्छेले यसरी दुःख पायो भनेर उहाँहरूले आफ्नो हक र अधिकार लिएर उहाँहरू हाम्रो सपोर्टमा आएर उहाँहरूले बोलिदिँदा पनि उहाँहरूलाई धेरै लान्छना घरसाङ्ली बनसाङ्ली भन्ने कुरोहरू उहाँ यहाँकै हाम्रो लङभ्यूको दाजुभाइहरूले गर्नुभयो। उहाँको लङभ्यूको दाजुभाइहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि आफूले जति जानेको छ त्यति नै बुझेर जानेको छ त्यति नै भनेको राम्रो भन्ने मलाई लाग्छ। किनभने आज लङभ्यूको दाजुभाइहरू तपाईँहरूलाई थाहा थियो होइन, घरसाङ्ली भन्नुभयो तपाईँहरूले है। घरसाङ्लीले चाहिँ के गर्नुपर्ने, आज यहाँ घरमा के छ कसो छ हाम्रो लङभ्यूको जनताको दुःख सुखबारे तपाईँले बुझ्नु पर्थ्यो होइन। आज हामी यत्रो दिनसम्म आज अब यहाँ भिडियोतर्फ म भनिरहेको छु। अस्ति मिडियाले जुन हामी अनसनमा बस्दा सोध्नु भएको थियो तपाईँहरूलाई लङभ्यूको श्रमिकहरूलाई कतिको दुःख छ भनेर तपाईँहरूले सोध्नु भएको थियो। तर हामीले त्यति बेला वितरण यो कुरोहरू चाहिँ हामीले बताइन, किनभने हामीले देख्यौँ नि त मान्छेलाई जति आफ्नो दुःख बताए तापनि त्यो मान्छेले बुझिदिँदैन नि त। मान्छेले त्यसमा मलाउन लाउनुको सट्टा है नुन छर्छ। त्यसकारण हामीले वितरण हामीले मिडियातर्फ चाहिँ हामीलाई लङभ्यूलाई यति डरलाग्दो दुःख छ भनेर हामीले बताइन। तर पनि अब यो भिडियोतर्फ म तपाईँहरूलाई अलिकति भनिरहेको छु। हामी नै हो अब 3 वर्ष बाहिर जुन यो लङभ्यूमा पहिला जुन यो ढलफल भयो त्यति बेला हामी 3 वर्ष हामी है लङभ्यू बगान बन्द हुँदाखेरि बन्द हुँदा होइन, अब त्यस्तै ढलफल हुँदाखेरि चाहिँ हामी नै हो 3 वर्ष बाहिर चेन्नईतिर गएर अरू बगानहरूतिर यसरी भट्किएर हामी हिँड्यौँ। तर त्यति बेला हाम्रो यो जति पनि हामीलाई जुन बनसाङ्ली घरसाङ्ली भन्ने भाइहरूले उहाँहरूले त्यति बेला हाम्रो हेरिदिनु भएन। त्यति बेला हाम्रो लङभ्यूको श्रमिकहरूको दुःख उहाँहरूले बुझिदिनु भएन। आज उहाँहरू आएर यसरी होइन बनसाङ्लीको काम के घरसाङ्लीको काम के उहाँहरूले बुझेन त्यति बेला। तर आज यहाँ हाम्रो जति पनि बाहिरबाट आएको जुन भाइहरू जो सुरेन्द्र भाइहरू हुनुहुन्छ, उहाँ HBUW भाइहरू, उहाँहरूले आज हाम्रो लङभ्यूको लागि यसरी हक र अधिकारको लागि उहाँहरूले आज खोजिन आउँदा पनि उहाँहरूलाई यति डरलाग्दो है धेरै कुरोको है बाधाहरू दियो। उहाँहरूलाई आफ्नो होइन अब आफ्नो पढेको अनुसार उहाँहरूले आफ्नो जीवनमा एउटा मानवताको हिसाबमा आज के गर्नुपर्ने त्यो कर्महरू उहाँहरूले सम्झेर आज उहाँहरूले लङभ्यूले यति डरलाग्दो दुःख पाएको छ भनेर उहाँहरूले बाहिरबाट आएको बनसाङ्लीहरूले उहाँहरूले हाम्रो दुःख बुझेर उहाँहरूले आज हाम्रो आवाज उठाउँदा पनि उहाँहरूलाई नानाभाँतीको कुरोहरू गर्यो। तर ठिकै छ, जे भए पनि आफ्नो है सोच हो, विचार हो, उहाँहरूको बुद्धिले त्यहाँसम्म भ्यायो होला होइन। अब हामी त अरू केही भन्न सक्दैन। र म यही भन्न चाहन्छु हाम्रो जुन पनि है HBUW का HBEUका भाइहरूलाई म यही भन्न चाहन्छु, हामी लङभ्यू श्रमिकहरूबाट चाहिँ आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै है धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हाम्रो है जति पनि दार्जिलिङका 27वटा चिया बगानहरू छ उहाँहरूको श्रमिकहरूलाई पनि म यो भिडियोतर्फ यही भन्न चाहन्छु कि उहाँहरूलाई पनि है धेरै दुःखहरू भइरहेको छ, तर उहाँहरू पनि यसरी हामी जस्तै लङभ्यूको श्रमिकहरू जस्तै यसरी खुलेआम आएर उहाँहरूले केही आफ्नो दुःखहरू पोखाउन सकेको छैन। तर म यही भन्न चाहन्छु उहाँहरूलाई कि तपाईँहरू पनि यसरी हामीहरू जस्तै आएर चाहिँ आफ्नो हक र अधिकार खोज्नुहोस्, किनभने अहिलेको समयमा मान्छेले कुनै पनि आफ्नो हक र अधिकार आफूले नखोजिकन चाहिँ कसैले ला भनेर चाहिँ दिँदैन। त्यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, आफ्नो हक र अधिकार आज खोज्दाखेरि त यति डरलाग्दो षड्यन्त्र भयो होइन, हामीलाई यति डरलाग्दो राजनीतिक अब खेल खेल्यो भनेपछि त अब तपाईँहरूले देखि नै रहनु भएको छ छर्लङ्ग यो मिडियातर्फबाटै तपाईँहरूले। तर म यही भन्न चाहन्छु, तपाईँहरू आफ्नो हक र अधिकारको लागि तपाईँहरू आफै अगाडि आएर लड्नुपर्छ भन्ने है म यही लाग्छ, तपाईँहरूलाई यही भन्न चाहन्छु। र तपाईँहरू नडराउनुहोस्, जति पनि अब दार्जिलिङमा 27वटा चिया कमानमा भएर दबिएर बस्नुभएको तपाईँ श्रमिकहरू है, तपाईँहरूलाई पनि यसरी नै हाम्रो यहाँ सुरेन्द्र भाइहरू जस्तै तपाईँहरूले खोज्नु हुँदै होला है। तपाईँहरूलाई अगाडि आएर कोही बोलिदिन्छ र हाम्रो हक र अधिकार खोजिदिनुहुन्छ भन्ने तपाईँहरूले त्यो सोच लिइरहनु भएको छ। तपाईँहरूले त्यो आफ्नो मनभित्रै नराख्नुहोस्। तपाईँहरूले उहाँहरूलाई होइन, उहाँहरू बाहिरतिरको मान्छेहरू होइन, यहाँकै दार्जिलिङभित्रकै मान्छेहरू, उहाँहरूसँग तपाईँहरू कन्ट्याक्ट लिएर उहाँहरूसँग फोन गर्नु सक्नुहुन्छ र उहाँहरूलाई आफ्नो हक र अधिकार कसरी खोज्नुपर्छ उहाँहरूसँग एउटा तपाईँहरू पनि सल्लाह गरेर एउटा आफूले एउटा है आत्मबल लिएर तपाईँहरू आफ्नो हक र अधिकारको लागि आफै खोज्नुहोस् भन्ने म तपाईँहरूलाई यही भिडियोद्वारा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु र धन्यवाद। र आउने दिनहरूमा तपाईँहरूलाई यो भिडियो मन पर्यो भने है म अझै भिडियो बनाउने छु। धन्यवाद।